पाउन त पाउँछौँ तर कहिले पाउने हो भनेर आश थिएन। तर अब चाहिँ अब लाल पूर्जा पायौँ भनौँ। अब
एकदम खुसी लागल बा हमरिहिन ते। कैसिन रहत लाल पूर्जा कहिके नै देखलक, देखक मिली कहिके हमरे एकदम खुसी बटी सखुन से।
आदिवासी थारू जाति भूमिहीन रही है, आजुक दिन लाल पूर्जा पैली।
आदिवासी थारू जाति भूमिहीन रही।
स्वर्गद्वारी गुठीको जग्गामा हामी बसेका थियौँ। हाम्रो गाउँको प्रधान तिमीहरूको जग्गा छैन, कति छैन, त्यहाँ खाली डाँडा छ, यहाँ अर्काको जग्गामा बसेका छौ, यहाँ नबस, त्यहाँ बस्न जाऊ भनेर हामीले लगभग 35-40 वर्ष अगाडि यहाँ पठाइदिनु भयो। हाम्रो आउने बेलामा यहाँ एकदमै खाली डाँडा थियो, हेर्नुहोस्, मान्छे मात्रै गाड्ने, पुरा चिहानै चिहान। त्यहाँदेखि बस्ने लगभग धेरै कष्ट थियो, एकदम डर त्रास थियो कि त्यो बेला।
भोंगी भोंगा घर रहना, अरे चोर ओर अरे डर लागे कि बर्खा मन साँपन डर लागे, साँप खूब निकली डरो पर के साँप निकली, साँपन डर लागे, कीरा काटिन डर लागे खूब, बस टूटल टूटल घर रहना।
जस्तै हामी यहाँ 45 सालमा बस्यौँ भने हामी 50-52 सालदेखि यहाँ सुरु भइरहेछ लाल पूर्जाको लागि। धेरै आउनुभयो, धेरै फर्म सम भरे पहिला।
त्यो उहो पार्टी आई त उहे पार्टी कहे त्या हमरिहिन वोट देऊ, हमरे नाउँ मन करा देबी, उहो पार्टी आई त हमरिहिन वोट देऊ, हमरे करा देबी कहीं त उन करबे नहीं करी, कहीं नहीं दिए। कुछ काम वाम कहीं न रही ते तुहिन के लाल पूर्जा नहीं हो, लाल पूर्जा नानो। अरे नहीं हो लाल पूर्जा ते कहाँ भेटाई, खाट मल लेहक लग लाल पूर्जा नानो कहीं। अरे लाल पूर्जा हुइबे नहीं करे, आना खेती ते करथी ते कहाँ भेटाई लाल पूर्जा हमरे दी कहथी। चाहे जौन काम लग केहू का मांगत केहू का मांगत रबे नहीं करी ते का दे देबी कहथी हमरे।
जस्तै विद्युत जडान गर्दाखेरि उहाँ त पूर्जा चाहिन्छ, पानी धारा जडान गर्दाखेरि पूर्जा चाहिन्छ। त्यो बेला हामीलाई अप्ठ्यारो त धेरै अप्ठ्यारो थियो। अब विद्युत जडान गर्न गयौँ, पूर्जा खोज्यो, पूर्जा छैन, अब के गर्ने? त्यो बेला हामीलाई गाह्रो, धेरै गाह्रो थियो। त्यही भएर अलि ओहो हाम्रो पनि पूर्जा भइदिए भए हामी पनि सजिलोसँग काम गर्न सक्थ्यौँ भन्ने जस्तो लाग्थ्यो। कान्छी टोल भनेको 80 देखि 82 घर जति छ। बाँकी हाम्रो 44 घरको चाहिँ सुकुम्बासीमा बसेछौँ। 44 घर, 44 घरमध्ये बाँकी 17-18 घर कतिजनाको त्यही सुकुम्बासी जग्गा पनि छ त्यहाँ। त्यसमध्ये अलिअलि भए पनि पूर्जावाला जग्गा पनि छ उहाँहरूको। 24 जनाको चाहिँ कति नभएको, केही पूर्जा नभएको, यो सुकुम्बासी मात्रै भएर 24 जनाको मात्रै त्यो नेपाल सरकार भूमि आयोगले दिइराख्नु भएको छ।
हमरिन है भगवान है घर बैठा लाल पूर्जा हमरिन दिहाय त अरे सको जने हेरला हमरिहिन कथी गरीब मनैन खूब खुसी बटी। अब नहीं ते अत्र जगह लग कहाँ कहाँ डांग जाए परत, नमही जाए परत ना, अरे हमरिन गाड़ी भाड़ा न लागत हो न कुछ कह के। अब नहीं ते गाड़ी भाड़ा कहाँ बा पैसा, गरीब मनै नहीं डांग जाए परत कहाँ बा पैसा, कति भाड़ा नहीं हो।
लाल पूर्जा पाउनलाई प्रक्रिया त झन्झट त थियो, तर हाम्रो त्यो संस्थाले गर्दा अलि सहज भयो। यहीँ आएर हाम्रो प्रक्रिया लिइदिनु भयो, हामीलाई त्यहाँ जानु परेन, कार्यालय जानु परेन। हाम्रै घरमा आएर जुन चिज चाहिएछ प्रक्रिया माग्नुभयो, हामी प्रक्रिया दियौँ अनि धेरै सहज भयो हाम्रो।
अत्र बुढा गइली कैसे लाल बा कि काइल बा लाल पूर्जा देखले नहीं हुई, उहे देखब ते खुसी लागी हमरिहिन कथी। खूब खूब नाच करथी सीखथी देखाइके लगे।
दाजु बहिनी मिलके लाल पूर्जा देहला, हमरे ते धन्यवाद देहला।